नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। आज पनि जाति विशेष श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। साथीहरू, तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि इनेबल गराउन नबिर्सिनुहोला। आज मुसहर र याक्खा जातिसँग सम्बन्धित विषय लिएर उपस्थित भएको छु। अब जाउँ आजको विषयतर्फ। मुसहर जाति। मुसहरहरू नेपालका सबैभन्दा गरिब जातिको रूपमा लिइन्छ। नेपालका जातिहरूमध्ये सबैभन्दा गरिब जातिको रूपमा कुन जातिलाई लिइन्छ त? मुसहरहरूलाई लिइन्छ भने मुसहरहरूको कुलदेवतालाई चाहिँ के भनिन्छ? दिनाभद्री। दिनाभद्री कुन जातिको कुलदेवता हो? मुसहरहरूको कुलदेवता हो। त्यस्तै मुसहर जातिको बसोबास सिराहा, सप्तरी, सर्लाही, धनुषा जिल्लामा रहेको छ। सिराहा, सप्तरी, सर्लाही, धनुषा जिल्लाहरूमा मुसहर जातिहरूको बसोबास रहेको छ भने मुसहर जातिहरूले हिन्दू धर्म मान्ने गर्दछन्। त्यस्तै याक्खा जाति। याक्खा जातिलाई देवान पनि भनिन्छ। याक्खा अथवा देवान जाति। याक्खा जाति कुन समूहमा पर्छ त? सुविधाबाट वञ्चित समूहमा पर्छ। सुविधाबाट वञ्चित समूहमा पर्ने याक्खा जातिहरूको बसोबास कहाँ रहेको छ? सङ्खुवासभा जिल्लामा रहेको छ। त्यस्तै नामका पछाडि याक्थुम्बा लेख्ने जाति कुन हो? याक्खा जाति। याक्खा जातिहरूले आफ्नो नामको पछाडि याक्थुम्बा लेख्ने गर्दछ। त्यस्तै याक्खा महिलाहरूले लगाउने विशेष प्रकारको पोसाकलाई चाहिँ के भनिन्छ त? मेखलिन भनिन्छ। मेखलिन कुन जातिका महिलाहरूले लगाउने कपडा हो? याक्खा जातिका मानिसहरू अथवा याक्खा जातिका महिलाहरूले लगाउने कपडा हो। कुन जातिलाई देवान नामले पनि चिनिन्छ? याक्खा जाति। देवान नामले चिनिने जाति कुन हो त? याक्खा जाति। धन्यवाद साथीहरू, यदि तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।